गोप्टे काजी हुँ म, गोप्टे काजी। एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। नमस्कार, म कलाकार रामचन्द्र अधिकारी, मेरी बासाको गोप्टे काजी। अनि यो कान्तिपुरबाट आउने रिसाली माफमा चाहिँ नरसिंहे। अहिले तपाईहरु यो च्यानललाई लाइक, कमेन्ट र अनि सब्स्क्राइब पनि गरिदिनु होला।
नमस्ते दर्शकवृन्द, म सगुन इन्टरटेनमेन्ट च्यानलमा फेरि पनि उपस्थित भइसकेको छु। सात समुद्र पारीबाट रमाइलो मान्छे दीपक आन्सु दासको साथमा र विदेशमा बसेर पनि आफ्नो कला र संस्कृतिलाई जगेर्ना गर्दै अगाडि बढिराख्नु भएको कलाकार, गीत सङ्गीत क्षेत्रमा चाहिँ आबद्ध हुनुभएको व्यक्तिसँग कुराकानी गर्ने गर्दछु। र आज फेरि मैले स्पेसल लिएर आएको छु। अहिलेको मलेसियाको चर्चित र व्यस्त गायक हुनुहुन्छ सुजन तामाङजी। उहाँसँग म केही भलाकुसारी गर्नेछु र मलेसियाको बारेमा पनि कुरा गर्नेछु र उहाँसँगसँगै तपाईँलाई चाहिँ म उहाँको साङ्गीतिक यात्राको बारेमा पनि कुरा गर्ने कोसिस गर्ने नै छु र हजुरहरूलाई रमाइलो इन्टरटेनमेन्ट दिने कोसिस जारी नै छ।
स्वार्थी माया तिमीलाई के भनु खै म आज, परै भनु तिमीलाई तिम्रो याद हरपल मसँग।
नमस्ते सुजनजी, आरामै हुनुहुन्छ नि?
हजुर नमस्ते दीपकजी, म एकदमै आराम छु। अनि हाम्रो दर्शक महानुभावहरू हुनुहुन्छ जुन सगुन इन्टरटेनमेन्ट च्यानल हेर्दै गर्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई म गायक सुजन तामाङको तर्फबाट नमस्ते। र तपाईँहरू यदि हेर्दै हुनुहुन्छ, भर्खरै यस च्यानल खोल्नु भएको छ भने प्लिज म तपाईँको लागि अनुरोध गर्न चाहन्छु, तपाईँले यस अनि हाम्रो सगुन इन्टरटेनमेन्ट च्यानललाई अनि पहिला सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि त्यसपछि बिस्तारै मेरो इन्टरभ्यू हेर्नुहोस् है त। हस् त हजुर भन्नुहोस्।
धन्यवाद सुजनजी, एकदमै मिठोसँग हाम्रो दर्शकहरूलाई स्वागत गरिदिनु भयो, एकदमै thank you so much भन्न चाहन्छु सुजनजी। अनि मलेसियाको बसाइ के कस्तो भइरहेको छ हजुरको, सुनौँ न।
मलेसियाको बसाइ एकदम बिन्दास हेर्नुहोस् अब है, मलेसिया रोजगारको सिलसिलामा आएको लगभग 5 वर्षको दौडानमा छु, चलिराखेको छ, काम गर्दैछु, मलेसियामा भइराखेको छ, बिताइराखेको छ सामान्य जीवन।
हजुर, भनेपछि यस साङ्गीतिक गायन क्षेत्रमा पनि त्यत्तिकै अगाडि हुनुहुन्छ र कम्पनी पनि त्यतिकै काम गरिराख्नु भएको छ। साङ्गीतिक क्षेत्रलाई चाहिँ कसरी चाहिँ म्यानेज गर्दै हुनुहुन्छ? हजुरको गायन क्षेत्रलाई अगाडि बढाउनुलाई चाहिँ कसरी टाइम म्यानेज गर्दै हुनुहुन्छ?
हजुर एकदमै नितान्त राम्रो क्वेसन रहेको छ। यो मेरो गायन क्षेत्र भनेको चाहिँ मेरो सानो बाल्यकालदेखिको एउटा रुचि पनि हो। सानो उमेरदेखि चाहिँ मेरो गीत गाउने रुचि भएको कारणले अनि त्यो अब नेपालमा बसेर त मेरो आफ्नो यो रुचिलाई चाहनालाई मैले पुरा गर्न सक्ने स्थिति अवस्था थिएन, जसको कारण म अब परदेश हुनु पर्यो, विदेशी भूमिमा आएँ। विदेशी भूमिमा एउटा कर्मभूमिको रूपमा म यहाँ आएर काम गर्दै गर्दाखेरि जुन महिनामा आएको जुन पारिश्रमिकद्वारा अनि त्यसबाट मैले लगानी गरेर चाहिँ अनि आफ्नो चाहना इच्छाहरूलाई अनि पुरा गर्ने जमर्को गरिराखेको छु। जुन यो क्षेत्रलाई अब काम म अब किनभने अरू देशमा भन्दा मलेसियामा काम गर्ने धेरै गाह्रो हुन्छ होइन, किनभने हरेक कम्पनीमा तपाईँको 12 घन्टा चाहिँ इमिडिएटली काम गर्नै पर्छ क्या यहाँ मलेसियामा। किनभने तपाईँको साउदी कतार दुबईमा भनेको 8 घन्टा प्लस ओभर टाइमको कुरा हुन्छ, यहाँ त इमिडिएटली 12 घन्टा गर्नै पर्ने हुन्छ। अब बिहान उठेर गयो, दिउँसोभरि काम गर्यो, दिनभरि काम गर्यो, बेलुका आयो सुत्यो। अब समय निकाल्न त एकदम गाह्रो कुरा हो, तर सबैभन्दा ठुलो कुरो मन हुँदो रहेछ। हेर्नुहोस् अब मेरो मनले चाहे, मैले चाहना गर्यो, मैले चिताएँ अनि यसको मैले पाटोहरू, उपायहरू, बाटोहरू मैले खोजेँ होइन। मलेसियामा हिजोको दिनमा म एक्लै थिएँ। जब मैले यो क्षेत्रलाई अँगाल्दै जाने क्रममा अनि यो क्षेत्रसँग सम्बन्धित मैले आफ्नो साथीभाइहरू, दाजुभाइ, इष्टमित्रहरूलाई अनि भेटघाट गर्न सकेँ अनि उहाँहरू मार्फतबाट नै मैले आज गीत सङ्गीत क्षेत्रमा अनि लाग्न सुरु गरेको हो।
हजुर, अहिले एकदमै चर्चित पनि हुनुहुन्छ मलेसियामा र एकदमै व्यस्त पनि हुनुहुन्छ। हजुरले धेरै कुराहरू त भनि नै सक्नुभयो। हरेक क्षेत्रमा, मिडिया क्षेत्रमा बसेर, हरेक क्षेत्रमा बसेर चाहिँ हामीले बाहिर फिल्डमा गएर चाहिँ काम गर्न एकदमै गाह्रो छ। जस्तै उहाँको साङ्गीतिक गीत रेकर्ड गर्नबाट लिएर गएर म्युजिक भिडियो बनाउनु पनि एकदमै समस्या हुन्छ, किनभने यहाँको सिस्टममै अर्कै छ। अब जहाँ पाए त्यहीँ गएर हामीले भिडियोहरू पनि बनाउनु पाउँदैन। अघि सुजनजीले पनि भनिसक्नु भएको कुरा हो र फेरि म सुजनजीसँग फेरि केही रमाइलो कुराहरू गर्न चाहन्छु। सुजनजी, हामी नेपालमा चाहिँ कुन ठाउँमा जन्म्यौँ?
म नेपालमा जन्मेको चाहिँ नुवाकोटमा हो। हेर्नुहोस् होइन, तपाईँको नुवाकोटमा बाल्यावस्था त्यहाँ बित्यो अनि त्यहाँबाट 2058 सालमा चाहिँ हामी नुवाकोटबाट बसाइ सरेर गोर्खा गएको।
ए हजुर, भनेपछि अहिले हाल बसोबास गोर्खा।
गोर्खामै हो।
गोर्खा भन्नुभयो। अनि तपाईँको यो गीत गाउने चाहना चाहिँ तपाईँको बच्चैदेखि थियो कि अहिले जब मलेसिया आउनुभयो त्यसपछिबाट चाहिँ तपाईँको गीत गाउने चाहना चाहिँ बढ्यो?
होइन, अब गीत गाउने चाहना त मेरो बच्चैदेखि हो।
हजुर
बच्चैदेखि चाहिँ एकदम साह्रै गीत गाउन रहर लाग्ने कि तपाईँको अब मेलापाततिर जाँदा पनि अरूहरू अब गीतहरू गाएको सुन्ने, अनि अरूहरू मेलापातमा गीत गाउने, म चाहिँ गोठालो जाँदाखेरि भैँसीमाथि चढेर गीत गाउने।
हजुर।
अनि हाम्रो तपाईँको गाउँ यता भेगपट्टि गाउँ हुन्थ्यो भने उतापट्टि चाहिँ तपाईँको गाउँ चराउनु हुन्थ्यो। अनि त्यहाँ भैँसी चराउनु जाने गाउँले मान्छेहरू चकित हुन्थ्यो कि फलानुको छोरो दिनभरि भैँसीमाथि बसेर गीत गाएको गाए गाएको गाएको। म चाहिँ हामी गाउँघरतिर अब चलेको त्यो सांस्कृतिक खालको गीतहरू हुन्थ्यो होइन, तामाङ भाषाको गीतहरू। अनि म दिनैभरि भैँसीमाथि बसेर गीत गाउने। हेर्नुहोस्, म भुइँमा ओर्लिँदै नओर्लिने, भैँसी धेरै सोझो थियो।
अनि भैँसीले हान्दैन थियो तपाईँलाई?
होइन, भैँसी हान्दैन थियो, एकदम सोझो थियो बिचरा। ऊ आफ्नै तालले चरिरहेको थियो, म पछाडि त्यही ढाडमाथि बस्यो गीत गाउने चिच्याउँदै कर।
अरू राँगामाथि गोरुमाथि चढ्छ, तपाईँ चाहिँ भैँसीमाथि नै किन चढ्नु भयो?
यस्तो मेरो म भैँसीमाथि किन चढेको भन्दाखेरि राँगा चाहिँ भैँसीमाथि चढ्ला भनेर सेफ्टीको लागि,
ए तपाईँ पहिले प्रोजेक्टको लागि उसको लागि प्रोटेक्टको लागि चाहिँ भन्नु।
म एकदम प्रोटेक्टको लागि।
This is just for fun guys. भनेपछि तपाईँ जे होस् बाल्यकालको जे होस् तपाईँको एकदमै रमाइलो क्षण थियो र तपाईँको साङ्गीतिक यात्रा गायन यात्रा चाहिँ जब मलेसिया आउनुभयो त्यहाँबाट सुरुवात भयो।
हजुर,
भनेपछि अहिले कति वर्ष चाहिँ हुनुभयो तपाईँ साङ्गीतिक क्षेत्रमा चाहिँ हुनुभएको?
अब म लगभग अब एल्बम निकाल्छु नै भनेर लागि परेको चाहिँ करिब करिब 2 वर्ष जति भयो।
हजुर।
त्योभन्दा अगाडि नेपालमा पनि म स्टेज प्रोग्रामहरू गर्दै थिएँ। अनि हाम्रो साथीभाइहरू मिलेर एउटा लोकल ब्यान्डहरू निर्माण गरेको थियो, जसमा अब विभिन्न चाडबाडहरूमा चाहिँ अनि हामीले स्टेज प्रोग्रामहरू आयोजना गर्ने अनि त्यस्तो खालको एक्टिभिटिजहरू नेपालमा पनि थियो। अनि स्कुल कलेजहरूमा पनि अब भाग लिने, स्टेज प्रोग्रामहरूमा भाग लिने। मेरो चाहिँ सानो उमेरदेखि गीत गाउने रुचि भएको कारणले अनि धेरै जस्तो म गीत गाउनमै भाग लिन्थेँ।
अहिले विदेशमा आएर पनि तपाईँले चाहिँ अब धेरै स्टेज प्रोग्रामहरू गरिसक्नुभयो, स्टेज प्रोग्रामहरूमा आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। जस्तै तपाईँको अब तपाईँको फ्रेन्ड्स फलो पनि त्यति नै छ होइन? यस विषयमा म सोध्न चाहन्छु तपाईँलाई चाहिँ केटीहरूले चाहिँ कतिको डिस्टर्ब गर्छ तपाईँलाई?
तपाईँलाई अब भन्नुपर्दाखेरि पर्सनली रूपमा चाहिँ त्यति खासै डिस्टर्ब पारेको छैन, तर सबैजनाको एकदम सकारात्मक प्रक्रियाहरू अनि कमेन्टहरू सल्लाहहरू आइराखेको छन्।
अहिले अफेयरमा हुनुहुन्छ कि?
होइन, अफेयरमा त्यस्तो छ भनेर पनि भन्न सक्दिनँ, छैन भनेर पनि भन्न सक्दिनँ, किनभने अब फेसबुकमा सबैजनासँग फ्रेन्डसिप अब हेलो हाई फ्रेङ्कली तरिकाले म बोल्छु होइन। नेपाली लगायत विदेशी साथीहरू सबैजना छ। अनि विदेशी साथीहरूसँग भेट हुँदाखेरि चाहिँ म उनीहरूकै भाषामा विदेशी भाषाको गीतहरू पनि गाएर सुनाइदिन्थ्यो अनि उनीहरू खुसी हुन्थ्यो। अनि कम्पनीमा पनि उनीहरूसँग फुर्सदको बेला बसेर रमाइलो गर्ने अनि गीतहरू गाउने अनि विभिन्न भाषाको गीतहरू गाउने। म मले भाषाको गीतहरू पनि अलिअलि गाउँछु अनि भियतनामी भाषाको गीतहरू पनि मैले अलिअलि गाउँछु गरेर अनि उनीहरूलाई चाहिँ इम्प्रेस पार्ने काम गर्छु। उनीहरू सबैजना मलाई मन पराउँछन्। मन पराउनुको अर्थ यो होइन कि होइन, मन पराउनुको अर्थ यो होइन कि यसलाई म प्रपोजै गराइहाल्छु, यसलाई म बोयफ्रेन्ड बनाउँछु अथवा यसलाई गर्लफ्रेन्ड बनाउँछु, डार्लिङ बनाउँछु भन्ने यो उद्देश्य, यो चाहना होइन।
प्रपोज चाहिँ कतिको गर्छन्?
म एउटा एज अ कलाकार भइसकेपछि उहाँहरू चाहिँ मेरो एउटा अडियन्स हो। दर्शक श्रोताले जसरी मलाई दिनुभएको छ माया, अनि मैले चाहिँ उहाँहरूको मायालाई सही तरिकाले एउटा सकारात्मक रूपमा लिनुपर्छ र स्वीकार्नुपर्छ भन्ने मेरो सोचाइ हो।
भनेपछि अहिलेसम्म गर्लफ्रेन्ड छैन।
गर्लफ्रेन्ड छैन भन्न मिल्दैन, गर्लफ्रेन्ड धेरै छ, तर पर्सनली रूपमा जोसँग भोलि गएर दम्पति जीवन जिउने अनि त्यस्तो खालको चाहिँ छैन।
दर्शकवृन्द, यतिखेर हाम्रो सुजनजीलाई हेरिराख्नु भएको छ भने खाली हुनुहुन्छ है, ट्राई मारिहाल्नुहोस् है, को हुनुहुन्छ क्युमा है। सुजनजीलाई कहिले चाहिँ प्रपोज गरौँला भनेर सोचिराख्नु भएको छ भने अहिले उहाँले चाहिँ भन्नुभएको छ खाली सुरे ट्राई मार्दा हुन्छ है हाम्रो सुजनजीलाई। के कसो सुजनजी?
होइन, ठिकै छ, तपाईँलाई स्वागत छ होइन, आउनुहोस्, तपाईँ मेरो गीतहरू सुन्नुहोस्, मेरो भिडियोहरू हेर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्, मलाई सल्लाह प्रतिक्रियाहरू दिनुहोस्। तपाईँको सकारात्मक सल्लाहको लागि म सधैँभरि सुन्न म तयार छु।
ए सुजनजी, म लाइफ पार्टनरको कुरा गर्दैछु यहाँ।
होइन, लाइफ पार्टनर भनेको त्यो भनेको अब जन्मसँगै त्यो भनेको अटोमेटिक भगवान्ले नै तयार पारेर पठाएको हुन्छ। त्यसको एउटा समय आउँछ, एउटा पाटो आउँछ। अब सधैँभरि जिन्दगी ब्याचलर त रहँदैन होला नि, कुनै न कुनै त अब मोडमा गएर भेट होला, त्यो समय आउँछ।
हजुर हजुर, एकदमै सही भन्नुभयो तपाईँले। अनि सुजनजी, अझै हामी मलेसिया चाहिँ कति वर्ष जति बस्छौँ?
मैले चाहिँ एक्ज्याक्टली यति वर्ष बस्छु भनेर चाहिँ म भन्न सकिँदैन। अब हेर्दै जाउँ होइन, समयले मलाई कतिसम्म साथ दिन्छ। अब कम्पनीको अवस्था पनि हेर्नुपर्छ, मेरो आफ्नो व्यक्तिगत अवस्थालाई पनि मैले बुझ्नुपर्छ, पारिवारिक अवस्थालाई पनि बुझ्नुपर्छ। सबै तरिकालाई, सबै कुरालाई उपयुक्त हुने किसिमले अनि गर्दै जाने हो, हेर्दै जाउँ। अब एक्ज्याक्टली भन्न सकिँदैन।
हजुर, अब तपाईँको चाहिँ यो जुन साङ्गीतिक क्षेत्र लागिराख्नु भएको छैन, भोलि एज अ तपाईँ नेपाल फर्किनुहुन्छ, नेपाल फर्केपछि पनि तपाईँ कन्टिन्यू यही साङ्गीतिक क्षेत्रलाई नै दिइराख्नुहुन्छ अथवा यो मलेसिया बसुन्जेलको लागि मात्रै हो?
होइन, यो भनेको मेरो एउटा हबीको कुरा पनि हो होइन, तर मैले यो क्षेत्रलाई यो जुन तरिकाले अँगालेको छु होइन, नेपालमा भएको जुन एकदम प्रोफेसनल आर्टिस्टहरूसँग कम्पिटिसन गर्छु, उहाँहरूलाई फ्लपाएर म अगाडि उछिन्छु भन्ने यस्तो कति पनि मेरो सोचाइ होइन। मेरो यो एउटा अनि इच्छा चाहना मात्रै पुरा गरेको हो। भोलिको दिनमा पनि मेरो आवाजहरू म मरेर गए पनि विभिन्न सामाजिक सञ्जालहरूमा यस धरतीमा मेरो आवाजहरू गुन्जिरहन्छ, जीवितै रहन्छ भनेर एउटा ऐतिहासिक हिसाबले पनि मैले यो क्षेत्रलाई अँगालेको हो। म बाँचुन्जेल, समयले साथ दिन्जेल अनि स्वास्थ्यले साथ दिन्जेल अनि यो क्षेत्रलाई चाहिँ म निरन्तरता दिन्छु।
हजुर हजुर
सफल त होला नहोला त्यो बेग्लै ठाउँमा छ होइन, मेरो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ निरन्तरता हुन्छ।
हजुर, तपाईँको चाहिँ अब एकदमै हामीले साङ्गीतिक क्षेत्रको कुराहरू धेरै गरिराख्दाखेरि हाम्रो दर्शकबिनलाई पनि हजुरको एउटा मिठो आवाजमा एउटा गीत सुनाइदिनुहोस् न। तपाईँ धेरै थरीको भाषाको गीतहरू गाउनुहुन्छ, तपाईँ आफ्नै कल्चरको तामाङ भाषाको गीत पनि गाइराख्नु भएको छ, साथसाथै तपाईँ क्रिस्चियन गीतहरू पनि गाइराख्नुहुन्छ र यता नेपाली गीतहरू पनि गाइराख्नुहुन्छ। तपाईँलाई मनपर्ने एउटा कुन गीत छ तपाईँ गाइदिनुहोस् न।
अब भर्खरै बजारमा आएको छ मेरो एउटा स्वार्थी माया भन्ने गीत, अनि जुन चाहिँ भिडियोसहित अनि रक्षा म्युजिक प्रालीले अनि रिलिज गर्नुभएको छ, अनि जसमा लिरिक्स रहेको छ हाम्रो अति नै मिलनसार दाजु देव तामाङ, अनि उहाँको लिरिक्स रहेको छ भने यसमा मिठो सङ्गीत भर्नुभएको छ अनि आदरणीय दाजु भेषराज दाईले, जसमा अभिनय रहेको छ अनि हाम्रो कमल नेपाली भाइ अनि शङ्कर कुमार सुनुवार भाइ अनि त्यसपछि हाम्रो ज्ञानु लामा बहिनी, अनि उहाँहरूले एकदम राम्रो अभिनय निभाउनु भएको छ, जसमा मेरो आफ्नै स्वर छ। त्यो चाहिँ म तपाईँलाई अनि छोटकारी रूपमा अनि सुनाउन चाहन्छु है त। स्वार्थी माया तिमीलाई के भनु खै म आज, स्वार्थी माया तिमीलाई के भनु खै म आज, आफ्नो भनु भने तिमीलाई छैनौ आफैसँग, आफ्नो भनु भने तिमीलाई छैनौ आफैसँग, परै भनु तिमीलाई तिम्रो याद हर पल मसँग, परै भनु तिमीलाई तिम्रो याद हर पल मसँग, स्वार्थी माया तिमीलाई के भनु खै म। स्वार्थी माया तिमीलाई के भनु खै म आज। हजुर धन्यवाद। यस्तो खालको गीत रहेको छ।
हजुर, एकदमै मिठो स्वरमा। कतै गर्लफ्रेन्डले धोका त दिएको होइन तपाईँलाई?
होइन, यो चाहिँ अब एउटा माया प्रेमको परिभाषालाई चाहिँ अनि मध्यनजर गरेर बनाएको गीत। मलाई धोका दिएको होइन, यस्तो धोका पाएको व्यक्तिहरू चाहिँ संसारमा कयौँ होला होइन, सायद कसै
हजुर, मैले चाहिँ सोचेको स्पेसल हजुरलाई चाहिँ धोका दिएर यस्तो गीत गाउनुभयो कि भनेको।
यो एउटा भावनाको विचार हो।
एकदमै मिठो छ उहाँको आवाज एकदमै मिठो छ, एकदमै स्वरको धनी पनि हुनुहुन्छ। प्रवासमा बसेर भए पनि आफ्नो सुमधुर स्वरको साथमा उहाँले चाहिँ हजुरहरूलाई मनोरञ्जन, हजुरहरूलाई रमाइलोको लागि चाहिँ उहाँले गीत पर्सिराख्नु भएको छ। उहाँलाई साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्, उहाँको गीतहरू सुनिदिनुहोस्, उहाँको गीतहरूलाई मन पराइदिनुहोस् भन्न चाहन्छु। र फेरि पनि हामी मलेसियाको बारेमा चाहिँ धेरै कुराहरू जान्ने कोसिसमै छौँ अझै पनि। र सुजनजीलाई म सोध्न चाहन्छु, सुजनजी, यो हामी मलेसियामा छौँ होइन, मलेसिया बसिरहँदाखेरि चाहिँ धेरै कुराहरू आउँछ। कालेहरूले चाहिँ धेरै नेपालीहरूलाई चाहिँ कुट्ने रे, धेरै नेपाली भन्दा पनि फरेनहरूलाई चाहिँ धेरैलाई चाहिँ यहाँ सताइराख्ने, यहाँ बस्नु एकदम गाह्रो, अलिकति असुरक्षित महसुस हुन्छ भन्ने कुराहरू आउँछ। हजुर त 5 वर्ष भइसक्नु भएको छ यो ठाउँमा, कसरी चाहिँ बुझ्नुभएको छ? कस्तो चाहिँ खास यो चाहिँ हाम्रो गल्तीको कारणले, हामीले लापरवाही गरेको कारणले, अथवा उनीहरूले चाहिँ त्यसै जानी जानी चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ त्यस्तो प्रेसर दिने, त्यस्तो तनावहरू पार्ने गरेको?
हजुर, यो कुरा एकदम ध्रुव सत्य कुरा हो होइन। तर अब मलेसिया भन्दैमा सबै ठाउँमा कालेहरूले यातना दिने, दुःख दिने भन्ने हुँदैन। मलेसियामा पनि कुनै कुनै ठाउँहरू यस्तो ठाउँहरू छन् कि जहाँ धेरै अब नेपाली भनौँ, भियतनामी भनौँ, म्यानमार भनौँ, बङ्गलादेश भनौँ, उहाँहरू इलिगल रूपमा बस्दै आउनुभएको छ होइन। अनि धेरै जस्तो इलिगल रूपमा बस्दै आएको व्यक्तिहरू भएको ठाउँमा चाहिँ कालेहरूले विशेष गरी चाहिँ त्यहाँतिर टार्गेट बनाएर अनि चोरी गर्ने, लुटपाट गर्ने कुराहरू भएको देखिन्छ। अभियसली एकदम यो सत्य कुरा हो, मैले पनि देखेको पनि छु, सुनेको पनि छु। हिजोको दिनमा मेरै जीवनकाल अवस्थामा पनि हाम्रो यस मलेसियाको कासावारीमा तपाईँको एउटा भियतनामीहरूको होस्टेलमा दिउँसै घुसेर भित्रबाट ल्यापटपहरू, तपाईँको गरगहनाहरू अनि पैसाहरू लगायत पासपोर्टहरू, ह्यान्डफोनहरू सबै चोरेर लुटेर गएको थियो। अनि हाम्रै नेपाली साथीहरूको पनि कतिको ल्यापटप, कतिको मोबाइलहरू अनि लुटेर गएको थियो। होस्टेलभित्र तालजा लगाएर राखेको ठाउँबाट पनि उनीहरूले लुटेर अनि चोरेर लान्छन्। अब यदि उनीहरूले चोरेको बाइचान्स हामीले देखिहाल्यो भने पनि उनीहरूले चोर्दै गरेको ठाउँमा हामीले सिधै गएर उनीहरूलाई हस्तक्षेप गर्ने अथवा रोकथाम गर्ने कार्य पनि हामीले गर्न सकिँदैन, किनभने उनीहरूसँग हतियार हुन्छ। उनीहरूले हामीलाई हतियारबाट अनि वार गर्छन् र उनीहरू पराजित भएर भाग्छन्, भोलि गएर आफैलाई घाटा हो। त्यसैले चोरे तापनि उनीहरूले भौतिक सामानहरू चोर्ने हो। त्यसैले अब पीडित मान्छे अब टुलु टुलु हेरेर बस्नु बाहेक अरू कुनै कारण कुनै छैन कि। यदि हामीले अब त्यो चोरीको केसलाई इस्यु बनाएर कम्पनीमा कम्प्लेन गर्यो भने कम्पनीबाट पनि त्यस्तो कुनै खालको ठुलो एक्सन लिँदैन, त्यसको खोजनीति पनि हुँदैन, छानबिन पनि हुँदैन। हामी पीडित भएका छौँ। अनि मेन कुरो भनेको अब विदेशी ठाउँमा अरूलाई दोषी दिनुभन्दा अगाडि तपाईँ हामी आफै सेफ्टी अप्नाएर चाहिँ अनि बस्नु उत्तेजित हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, जस्तै अब यहाँ बढी जस्तो कम्प्लेन आइरहेको छ है कि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै छौँ होइन, जस्तै हामीलाई त्यही दिदीबहिनीलाई हामीलाई दोष लाउने, हामीले दिदीबहिनीलाई दोष लाउने होइन।
हजुर।
कतिले भन्ने के अरे नेपाली दिदीबहिनीहरू ए बोल्दै बोल्दैन हामीसँग, खालि पाकिस्तानी बङ्गालीसँग मात्रै बोल्छ भन्छन् होइन। अनि उनीहरू दिदीबहिनीहरूले चाहिँ हामीलाई ए यिनीहरू हामीसँग बोल्दैन, यिनीहरू खालि फिलिपिन्स इन्डोनेसियासँग मात्रै बोल्छ, यिनीहरूको यस्तो भन्ने। अब त्यसमै अलिकति धेरै उ भएको कारणले हाम्रो दर्शकहरू पनि बुझ्ने अलिकति चाहना होला, बुझाइदिनुहोस्।
त्यो भनेको कस्तो हुन्छ भने तपाईँको कम्पनी अनुसार हुन्छ। कुनै कम्पनीमा तपाईँको नेपाली दाजुभाइ मात्रै राखेको हुन्छ भने अनि दिदीबहिनी चाहिँ अर्को विदेशी राखेको हुन्छ भने कुनै कम्पनीमा चाहिँ नेपाली चाहिँ दिदीबहिनी राखेको हुन्छ अनि दाजुभाइ चाहिँ विदेशीहरू राखेको हुन्छ। जस्तै मेरो आफ्नै कम्पनीको कुरा गर्ने हो भने नेपाली भनेको केटा मान्छे मात्रै छ मेरो कम्पनीमा, तपाईँको केटी मान्छे भनेको भियतनामी छ। त्यसैले अब अभियसली अब सधैँभरि उनीहरूसँग घुलमिल पनि भइराखेको हुन्छ। कम्युनिकेसनको हिसाबले हामी नेपाली दाजुभाइ चाहिँ अनि विदेशी दिदीबहिनीसँग आकर्षित हुनु, हिमजिम हुनु, घुलमिल हुनु यो एकदमै स्वाभाविकै हो। अब कुनै कुनै कम्पनीमा अब सबै कुरो अब घुलमिल होला होइन, त्यस्तो अवस्थामा चाहिँ कस्तो हुन्छ भने आफ्नो मनको कुरा पनि हो कि मनले जो मान्छे चाहेको छ, जो मान्छे इच्छाएको छ, इच्छाएको कुरो पाउनु, इच्छाएको कुरो प्राप्तिको लागि अब घुलमिल हुनु त्यो सम्भव स्वाभाविकै हो।
हजुर, त्यही त धेरै कुराहरू आइरहेको छ होइन, जस्तै दुबई कतार मलेसिया बस्नेहरूको धेरै यो कुराहरू आइरहेको भएर हाम्रो दर्शकहरूलाई पनि अलिकति बुझाइदिउँ भनेर। जस्तै अब अघि नै हजुरले त भनिहाल्नुभयो मलेसियाको बारेमा कति समस्या पर्छ भनेर, अब जस्तै नयाँ मलेसिया आउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
नयाँ मलेसिया आउनुहुन्छ भने जो व्यक्ति मलेसिया आउँदै हुनुहुन्छ,
एजेन्टबाट धेरै ठगिरहेको हुन्छ होइन धेरै कुराहरू।
हजुर एकदम पहिला सुरु डिमान्डको बारेमा राम्रोसँग बुझ्नुहोस्। डिमान्ड ओरिजिनल हो कि डुप्लिकेट हो। दलालहरूले तपाईँलाई नक्कली डिमान्ड बनाएर, नक्कली भिजा बनाएर तपाईँहरूलाई फसाउन सक्छ। अनि त्यो डिमान्डको बारेमा बुझिसकेपछि त्यहाँ डिमान्डमा कम्पनीको बारेमा पनि दिएको हुन्छ, कम्पनीको तपाईँको फ्याक्स नम्बर, इमेल नम्बर होइन सबै कुरो दिएको हुन्छ। त्यो तपाईँले वेबसाइटमा खोज्नुहोस्, त्यो कम्पनीले यथार्थ रूपमा डिमान्ड गरेको हो कि होइन भनेर अनि तपाईँले बुझ्नुहोस्। अनि त्यो डिमान्ड गरेको हो भने त्यो डिमान्ड निःशुल्क हो कि शुल्क हो त अथवा मलेसियामा अहिले अधिकांश तपाईँ फ्री भिजा फ्री टिकटमा आउन सक्नुहुन्छ तपाईँ सम्पूर्ण नेपाली। तर पनि फ्री भिजा फ्री टिकट हुँदाहुँदै पनि नेपालमा चाहिँ दलालहरूले, मेन पावरहरूले तपाईँलाई पैसा असुल्ने, जबरजस्ती पैसा तिराउने यस्तो कार्यहरू भइराखेको छ भने तपाईँ सतर्क रहनुहोस्। त्योभन्दा अगाडि तपाईँ राम्रोसँग बुझेर, मलेसिया आइसकेको व्यक्तिसँग बुझेर अथवा त्यो डाइरेक्ट कम्पनीसँग त्यो वेबसाइटबाट तपाईँ बुझेर चाहिँ आउँदा तपाईँको लागि राम्रो हुन्छ, ठगिने कुराबाट तपाईँ जोगिनुहुन्छ।
हजुर दर्शकवृन्द, हाम्रो सुजनजीले पनि बताइदिनु भयो तपाईँलाई, उहाँ साङ्गीतिक क्षेत्रको मान्छे हो, तैपनि उहाँसँग चाहिँ हामीले बुझ्ने कोसिस चाहिँ गऱ्यौँ र उहाँले राम्रोसँग नै बुझाइदिनु भएको छ। जति पनि मलेसिया आउन चाहनुहुन्छ सोचेर बुझेर आउनु होला भन्न चाहन्छु। र फेरि पनि हाम्रो सुजनजीलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु होइन, हामी यो कुराहरू गरिराख्दैन, हामी बिचबिचमा पनि हल्का गीतहरू सुन्न पायो भने चाहिँ अलिकति हाम्रो दर्शकहरूलाई नै इन्टरटेनमेन्ट हुन्थ्यो कि सुजनजी। लगभग हामी अन्तिम अन्तिममा पनि आइपुगिसकेका छौँ कार्यक्रमको, हजुरको एउटा गीत सुनौँ न।
मेरो अर्को गीत छ तपाईँको देशभक्ति गाना बनाएको छ हैन, एकदमै हृदयस्पर्शी अनि मार्मिक शब्दहरू रहेको छ, तर यसलाई चाहिँ अलिकति फास्ट बिटमा चटपटे टाइपले मैले बनाएको छ। यो गीत चाहिँ तपाईँको हाम्रो गोविन्द मगरले लेख्नुभएको हो अनि तपाईँको सङ्गीत भेषराज दाइले नै गर्नुभएको हो भने भोकल मेरो आफ्नै रहेको छ। भिडियोको लागि तयारी अवस्थामा रहेको छ, जुन गीत म छोटो तपाईँहरूलाई सुनाउँछु। कम्मरैमा हो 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 कम्मरैमा हो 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 कम्मरैमा हो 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 कम्मरैमा, कम्मरैमा खुकुरी शिरमा टोपी सान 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 सान, कम्मरैमा खुकुरी शिरमा टोपी सान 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 सान, चौबन्दी र फरिया हाम्रो पहिचान, चौबन्दी र फरिया हाम्रो पहिचान, कम्मरैमा हो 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 कम्मरैमा। यस्तो खालको चाहिँ गीत बनाएको छ।
हजुर हजुर, विदेशमा बसेर पनि आफ्नो देशभक्ति गाना चाहिँ जे होस् बनाउँदै हुनुहुन्छ। हाम्रो सुजनजीलाई साथ र सपोर्ट दिनुहोला, उहाँको गीतहरू सुनेर फेरि पनि माया गरिदिनु होला भन्न चाहन्छु। र अन्त्यमा कार्यक्रमको अन्त्यमा छौँ हामी। सुजनजी, मैले तपाईँलाई सोध्नलाई छुटाएको केही कुरा अथवा उसले मलाई यस्तो सोधेको भएपछि म यस्तो भन्छु भन्ने तपाईँलाई केही लागेको छ भने भन्न सक्नुहुन्छ?
हैन, अब त्यस्तो चाहिँ केही छैन जस्तो लाग्छ हैन। अन्तिममा म दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने यस हाम्रो सगुन इन्टरटेनमेन्ट च्यानल हेर्दै रहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् अनि यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने अझै पनि गर्नुहोस् र मेरो आफ्नो गीतहरू पनि बजारमा छ अनि तपाईँले खोजेर हेर्नुहोस् अनि मलाई तपाईँहरूको सधैँभरि सल्लाह सुझावको म आभारी रहनेछु, दिनुहोस्। अनि साथै अनि हाम्रो तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, कारण हामी जस्तो एउटा ओझेलमा रहेको कलाकारहरूलाई तपाईँले अनि खोजेर यसरी मिडियामा ल्याउनु भएको छ अनि हामीसँग भएको कला प्रतिभाहरूलाई तपाईँले प्रस्तुत गर्ने मौका दिनुभएको छ अनि हाम्रो मनभित्र गुम्सेर रहेको पीडाहरूलाई एउटा प्रस्तुत गर्ने माध्यम अनि समय अनि बाटो तपाईँले तयार पार्नुभएको छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको च्यानल सफलताको कामना गर्दछ, उत्तर उत्तर प्रगतिको कामना अनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
धेरै धेरै धन्यवाद सुजनजी। हजुर आफ्नो स्वास्थ्य अलिकति स्वास्थ्यमा समस्या हुँदाहुँदै पनि उहाँले चाहिँ यहाँसम्म आएर साथ दिइदिनु भयो र उहाँको मनको कुराहरू राख्नुभयो। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु तपाईँलाई सुजनजी। Thank you so much भन्न चाहन्छु, तपाईँ आउनुभयो। नमस्ते दर्शकवृन्द, अघि भर्खर मैले कुरा गरेँ हाम्रो सुजन तामाङजीसँग। विदेशमा बसेर पनि आफ्नो गीत सङ्गीत क्षेत्रलाई अगाडि बढाउँदै हुनुहुन्छ। 12 घन्टा कम्पनीमा काम गरेर पनि त्यहाँबाट केही समय बचेको समयलाई सदुपयोग गर्दै उहाँ चाहिँ आफ्नो साङ्गीतिक क्षेत्र अगाडि बढाइराख्नु भएको छ। उहाँलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हजुरहरूलाई थाहा छ नि सब, विदेशमा बसेर 12 घन्टा काम गरेर गीत सङ्गीत क्षेत्रमा अगाडि बढ्नु भनेको धेरै नै ठुलो चुनौतीको कुरा हो। त्यो चुनौतीको बावजुद पनि अगाडि बढिराख्नु भएको छ हाम्रो सुजन तामाङजी। उहाँको गीतहरू सुनेर उहाँलाई साथ दिनुहोस्, माया गर्नुहोस् भन्न चाहन्छु। र अहिलेको लागि चाहिँ म सगुन इन्टरटेनमेन्ट च्यानलबाट बिदा हुन चाहन्छु। दिपक आन्सु दास, हस्त बाबा, गुड नाइट। हस्।